Main contactor, delta contactor, star contactor, अब तिनवटा कन्ट्याक्टर प्रयोग हुन्छ, जसको सहायताले मोटरलाई स्टार्टिङ टर्क दिने र इफिसियन्सी बढाउने गरिन्छ। यस्ता हिटरहरू तीन प्रकारका छन्: star delta auto, star delta semi auto, star delta manual। यसमा दुई प्रकारको मेनुअल छ, स्टार डेल्टा ह्यान्डल टाइप, यसलाई ड्रम टाइप पनि भन्छ, अर्को contactor type manual। Star delta auto, star delta semi auto, star delta manual। मेनुअलमा पनि दुईवटा मेनुअल हुन्छ। ह्यान्डल टाइप कहिले काहीँ मेलमा देख्नुहुन्छ होला, घटाक घटाक पारे हुन्छ, तल घटाक्क पार्छ अनि फेरि एकछिनपछि घटाक्क माथि पार्छ, त्यो ह्यान्डल टाइप मेनुअल। भनेपछि सुरुमा अब हामीले सुरुको 10 सेकेन्ड भनेको स्टार चाहिँदो रहेछ नि त, होइन? सुरुको 10 सेकेन्ड जब स्टार्टिङ टर्क दिनलाई, त्यसपछि त मोटर स्टार्ट भइसकेपछि त इफिसियन्सी नि एक्चुअल आउनु पऱ्यो, युनिट खपत कम हुनु पऱ्यो। भनेको सुरुको 10 सेकेन्ड हामी स्टार कनेक्सनमा चलाउँछौँ मोटरलाई। अब मोटरमा छवटा तार जान्छ। त अहिले त हामीले के गर्यौँ, यसरी प्लेट जोडेछौँ। ए अब यहाँ आरओबी दियो भने मोटर स्टार्टमा चल्यो, अब स्टार्टमा चल्यो, अब स्टार्ट भइसकेपछि फेरि छिटो छिटो प्लेट खोलेर सिधा जोड्न त मिलेन कि प्लेट छिटो छिटो खोल्नु पऱ्यो अनि सिधा सिधा जोड्नु पऱ्यो डेल्टा गर्नलाई। त्यो गर्न सम्भव छ 10 सेकेन्डभित्र? त्यही भएर मोटरमा तिनवटा कन्ट्याक्टर युज गर्छौँ। अब चारवटा यो छवटै तारको कनेक्सन हुन्छ। अब यो प्लेट जोड्न पाइँदैन हो, छवटा तार जान्छ मोटर। कहिलेकाहीँ तपाईँले देख्नुभयो भने छवटा तार जान्छ, अहिलेसम्म तिनवटा तार जान्छ भने प्लेटले न्युट्रल बनाउँछ हो। मोटर फरवर्ड केसमा चलाउन के हुनुपर्छ? U1 तथा U2मा R, V1 तथा V2मा Y, W1 तथा W2मा। अब अहिले हाम्रो मोटर चलेको कि चलेको छैन होला, यति मात्रै गऱ्यो भने चल्छ चल्दैन? फरवर्ड केस मात्रै मिलायो भने मोटर चल्छ चल्दैन? चल्दैन। प्राइमेरी पोइन्टको को कुरा भइरहेछ यहाँ वा सेकेन्डरी पोइन्टको को कुरा भइरहेछ? अपोजिट टर्मिनललाई स्टारमा चलाउने कि डेल्टामा चलाउने भन्ने कुरा हो। अपोजिट टर्मिनललाई हामीलाई स्टारमा चलाउनु भने के हुन्छ? अपोजिट टर्मिनल न्युट्रल बनाउनु पर्यो। यदि U1मा R दियो भने U2 neutral बनाउनु पर्यो सर्ट गरेर, वा U2मा R दियो भने U1लाई सर्ट गर्दा नि हुन्छ। यदि हामीलाई डेल्टामा चलाउने हो भने अपोजिट टर्मिनललाई अपोजिट फेज दिनु पर्यो। U1मा R दियो भने U2मा Y तथा B दिनु पर्यो। यसमा Y आइसक्यो भनेपछि R तथा B, यसमा Y B आइसक्यो भनेपछि R तथा Y। अब स्टार डेल्टामा फरवर्ड चलाउने काम, फरवर्ड केस मिलाउने काम मेन कन्ट्याक्टरको हो, स्टार चलाउने स्टार कन्ट्याक्टरको हो, डेल्टा चलाउने डेल्टा हो। त्यही भएर पावर लोजिक के हुन्छ भने सुरुमा मेनसँग स्टार चल्छ, सुरुमा त फरवर्डमा स्टार चल्नु छ नि त। अब कसरी चलाउने, पछि कसरी जाने, स्टारबाट डेल्टामा कसरी जाने? अटोमा भने टाइमरले गर्छ। टाइमरमा हामी बिल्डिङमा 4-5वटा प्र्याक्टिकल गरे, on delay timer, off delay timer, on off delay timer। पछिमा semi auto भनेको अठाइराख्दा हामीले मेन र स्टार चल्छ, छोड्दाखेरि डेल्टामा त्यो अनुसारले कन्ट्रोल बनाउनु पऱ्यो क्या। मेनुअलमा भनेको तिनटै स्विच हुन्छ, स्टप, स्टार, डेल्टा। हामीलाई स्टारमा चलाउनु भने स्टारमा चलाउँछ, डेल्टामा चलाउनु भने डेल्टामा चेन्ज गर्छ। कहिलेकाहीँ के हुन्छ भने आज म स्टारमै चलाउँछु मोटर भन्न पनि मिल्छ होइन, तिनवटा स्विच भयो भने, तर सेमी अटोमा मिल्दैन, अटोमा पनि मिल्दैन, टाइमरले अटोमेटिक चेन्ज गरिदिन्छ नि त। मेलहरूको केसमा चाहिँ स्टारमा कहिलेकाहीँ चाहिन्छ। अब पछि फेरि मेनसँग डेल्टा छ भनेको डेल्टा सुरुदेखि अन्तिमसम्म चलिरहेछ, मेन चाहिँ चेन्ज हुने भनेको के रहेछ? स्टार डेल्टा कन्ट्याक्टर मात्रै रहेछ। तिनवटा कन्ट्याक्टर चाहियो। यो मेन कन्ट्याक्टर भयो, यो A1 हो, A2 हो कि होइन, यो T1 हो। T1 को terminal point T2, T3, L1, L2, L3। Power डायग्राममा एनएनसीको कुरा आउँछ, कन्ट्रोल डायग्राममा एनएनसीको कुरा आउँछ। अहिले हामी पावर डायग्राम बनाउँदै, पावर डायग्राममा भनेको T1, T2, T3, L1, L2, L3 को मात्रै कुरा आउने। पावर डायग्राम भनेको मोटर कसरी चल्छ भनेर भन्ने हो। T1, T2, T3, L1, L2, L3, यो पनि T1, T2, T3, L1, L2, L। एमसिसिबीबाट उताको मैले बनाइनँ, टिपीबाट आउटको मात्रै बनाउँछु है। त्यो त हाम्रो फिक्स छ नि त, त्यहाँ खोलिँदैन नि त्यो त होइन। टिपीमा आयो एमसिसिबीबाट मेन कन्ट्याक्टरमा दिने। यदि मैले यो मेन बनाउने हो, यसलाई डेल्टा बनाउने हो, यसलाई स्टार बनाउने हो, आर आयो, वाइ आयो, बी आयो। अब यहाँबाट ओएलआर राखियो, ओएलआरको आउटबाट अब यहाँबाट निकाल्छौँ हो। अब योसँग डोल स्टार्टरको पावर डायग्राम होइन त, मोटर कनेक्सन गऱ्यो भने होइन त, डोल स्टार्टरको यहीँ मेनबाट इनबाट डेल्टा इन गर्ने, आरमा I, वाइमा why, बीमा बी हो, स्टारमा सर्ट गर्ने, स्टारको कन्ट्याक्टर चाहिँ सर्ट हुन्छ है माथिपट्टि। अब यहाँबाट स्टार र डेल्टाबाट फेरि तिनवटा तार आउने भयो, आरओबीबाट एउटा तार आयो, यहाँबाट एउटा तार आयो, यहाँबाट एउटा तार। मोटरमा छ यहाँ, यो त ओएलआरको L1, L2, L3 हो। अब यहाँपट्टि छवटा पोइन्ट छ मोटरको, U1, U2, V1, V2, W1, W। स्टारको case मिलिहाल्छ। पहिला चाहिँ हाम्रो डेल्टाको केस, यदि हाम्रो मेन र डेल्टा चलिरहेछ भनेर हेऱ्यौँ भने स्टारको पछि मिल्छ है कुरो। मेन र डेल्टा चलेर हेऱ्यौँ भने यस्तो हुन्छ हो। यो तारमा के आउँछ? मेन र डेल्टा चलिरहेछ अहिले भने यसमा के आउँछ, यसमा के आउँछ, यसमा के आउँछ? R Y B, यसमा आरवाइबी नै आउँछ हो, RYB। अब डेल्टा अनुसारले कनेक्सन गर्नु पर्यो। U1मा आर दिएँ मैले, U1मा वाइ दिएँ, बी दिएँ। अब U2मा यताबाट आएको आरवाइबी दिनु पाइएन, आरमा U1मा आर आइसक्यो भनेपछि मेनबाट U2मा वाइ तथा बी दिनु पर्यो, डेल्टा आउँछ होइन। मैले दिएँ बी, V1मा वाइ आइसक्यो भनेपछि V2मा आर तथा बी दिनु पाइयो, वाइ दिनु पाइएन, आरआई दिएँ, यसमा वाइ दिनु पर्यो, लगै त्यो। अब यसरी मोटरको पावर डायग्राम सकियो। अब सुरुमा हामीले के चलाउँछौँ भने कन्ट्रोल डायग्राम नै त्यसरी बनाउँछौँ, मेनसँग स्टार चलाउँछौँ, मेन चलिरहेछ, मेनसँग स्टार चल्यो। यो पोइन्टलाई मैले यो पोइन्टलाई U2 भन्न पाउँछु भन्न, टूबाट तार जोडेर यहाँसम्म गयो नि, यसलाई W2 भन्न पाउँछु, यसलाई V2 भन्न पाउँछु। भनेपछि यो U2 हो, अब हाम्रो यो W2 हो, यो V2 हो, त्यहाँबाट त्यहाँ जोडेको नि। सुरुमा मेनसँग स्टार चल्छ भनेपछि यो चल्छ, सर्ट भयो, न्युट्रल बन्यो यहाँ आएर। अब हाम्रो U1 हामीले कहाँ के काम गरे भने U1, U2, V1, V2, W1, W2मा short गर्ने, यहाँ आरओबी दिया हो। यो आरओबी दिने काम केले गर्यो? मेनले।
यो प्लेट लगाइदिने काम केले गर्यो? स्टारले यहाँ आएर बनाएको न्युट्रल, U2 V2 W2 जोडिएन। यहाँ र कन्ट्याक्टरको योलाई कन्ट्याक्टरको इनपुट लाइन सर्ट गरेर नि यहाँ र न्युट्रल बन्यो। मोटरले स्टार्टिङ टर्क पाइरहेछ, इफिसियन्सी बढी कम भइरहेछ, युनिट खपत कम बढी गरिरहेछ, केही मतलब भएन। 10 सेकेन्डलाई 10 सेकेन्ड पछि स्टार अफ र डेल्टा चल्ने बनाउँछ हामीले। त्यो प्लेट त लागेन, यहाँ आएर न्युट्रल बन्यो है, मोटर न्युट्रलमा स्टारमा कनेक्सन गर्नु भयो। 10 सेकेन्ड पछि हामीले कन्ट्रोल त्यही अनुसारले बनाउँछौँ, स्टार अफ डेल्टा अफ हुन्छ, त्यहाँ सेफ्टीहरू सबै राखेर स्टार कन्ट्याक्टर अफ हुन्छ भनेपछि न्युट्रल छुट्यो, प्लेट छुटाइदियो सर त भयो नि त्यहाँको प्लेटलाई निकाल्यो हो। डेल्टा कन्ट्याक्टर गर्यो भने अपोजिट टर्मिनल अपोजिट फेज आएर आरएन आरबी why are अनि डब्लु वानमा बी why delta connection भन। मेन कन्ट्याक्टरले फरवर्डको काम गरिरहेछ, डेल्टाले डेल्टा कन्ट्याक्टर डेल्टाकै काम गरिरहेछ, स्टारले स्टार न्युट्रल बनाउने प्लेटलाई सर्ट गर्ने अपोजिट फेज दिने काम कन्ट्याक्टरको। अब प्लेटको युज गरिँदैन किनकि हामीलाई फ्रिक्वेन्टली चेन्ज गर्नुपर्ने छ। अहिले मैले लेखेको तिनवटा कारणले गर्दा मोटरलाई स्टार कनेक्सन पनि चाहियो, मोटरलाई डेल्टामा पनि लानुपर्ने, इफिसियन्सी पनि कम गराउनु पऱ्यो, त्यो मोटरको टर्क पनि जेनेरेट गर्नु पऱ्यो। टर्कको लागि हामीलाई स्टार चाहिएको सुरुको 10 सेकेन्ड, त्यसपछि डेल्टा चाहिएको। अब यो सिक्वेन्समा गऱ्यो भने आरवाई वाइबी बिआर सिक्वेन्स गर्न मिल्छ कि मिल्दैन? यो सिक्वेन्स नदिकन म तपाईँलाई चुज गरिदिएँ। यहाँ वाइ दिएँ मैले, बी दिएँ, यहाँ आर दिएँ, मोटर कनेक्सन मिल्यो, डेल्टा कनेक्सन मिल्यो कि कुन हो सिक्वेन्स भन्नु त? आरवाई यो हामीले डेल्टाको सिक्वेन्स कतिवटा पर्ने? चारवटा, चारवटै डायग्राम बनाउनु मिल्छ, चार डायग्राम सिक्वेन्स अनुसारले। अब यसमा स्टार पनि हेर्नु पर्ने, अब दुइटै सिक्वेन्स लाग्दैन। स्टारमा के हुन्छ हेर्नु त? स्टारमा यो न्युट्रल बन्यो हो होइन, फेद त आउँदैन, यो त सर्टमा हो। भनेपछि युवानमा के आयो? वाइएन पर एउटा आर. अहिले मैले के भनेको थिएँ भने यहाँ केयर गर्नु पऱ्यो क्या बोल्दाखेरि केटा हो। फरवर्ड मेन कन्ट्याक्टरले फरवर्डको काम गर्छ भनेपछि U1 V1 W1 एउटा त आर त दिनै पर्छ मेनबाट आएको। चेन्ज गर्ने भनेको डेल्टाबाट आएको। फरवर्ड केस त मेनबाट मिलाउनै पर्छ। U2 V2 W2मा आरबी दिनुहोस् त्यो मतलब भन, तर मेनबाट आएकै आरबी दिनु। U1 तथा U2मा आर दिनु भनेको मेनबाट आएकोलाई। अब हेर्नु त वाइएन भयो, बिएन अनि आरएन, U1 तथा U2मा आर भयो, स्टारमा वाइ भयो, बी भयो, गर्न मिल्दैन किनकि मेन भनेको हाम्रो फरवर्ड केस हो। स्टार र डेल्टाको तारको मात्रै यो मात्रै चेन्ज गर्न मिल्छ। तपाईँले योलाई युट्युबमा दिनुहोस् तर आरै दिनुहोस् के मेनबाट एनआर त हुन्छ नि त। तर के गर्न पाइन्छ भने है, के गर्न पाइयो भने यो U2 हो, मोटरलाई फर्काएर राख्नु पाइयो, V2 हो W2 हो, यसलाई आरओबी नै दिने। अनि यो U1 V1 W1 1 V1 W1 आरमा वाइ दिउँ, वाइमा आर दिउँ। अब मिलेको मिल्दैन, स्टार मिलेको मिल्दैन, डेल्टा मिलेको मिल्दैन, दुइटै हेर्नु पऱ्यो है। एउटा मात्रै हेरेर फेरि हाइड गर्न पाइँदैन। हाम्रो त स्टार डेल्टा दुइटै लाग्नु पऱ्यो नि कुरो हो। मोटर स्टारमा सुरुमा 10 सेकेन्ड मेन र स्टार चलेको भनेर हेर्ने, यो कन्ट्याक्टर मेन कन्ट्याक्टर र स्टार कन्ट्याक्टर चल्छ भने U1 A U2 U1 V2 U1 W2 W1 यसलाई सर्ट गरेर यसलाई आरओबी दिन मिल्दैन स्टार। यो कुन भयो? U1मा के खा एन बने खा एनआर एनवाई एनबी गर्न पाइन्छ नि, किन पाइँदैन? डेल्टा कुन सिक्वेन्समा भएको हेर्नु त? U2 U1 V2 V1 W1 W2 W1 ROB यहाँबाट दिनु पाइँदैन त। तर यो कनेक्सन प्लेटबाट जोडियो कि कन्ट्याक्टरबाट जोड्यो? कन्ट्याक्टरको थ्रुबाट भयो, यस्तो कनेक्सनमा चल्यो होइन त। यो भनेको कुन हो? बिएन यसरी बिआर आरवाई वाई बी। तर मेनबाटै आएको आरवाई बी हुनु पर्यो त, अगाडि भयो पनि पछाडि भयो, मेनबाटै आएको, मेन भएकै आएको तारलाई U1 तथा U2मा दिनै पर्छ, आरलाई मेन, वाइलाई V1 तथा V2मा दिनै पर्छ। बल्ल स्टारमा पनि मिल्छ, डेल्टामा पनि मिल्छ है, नत्र कुरो मिल्दैन। फरवर्डको लागि मात्रै हो, रिभर्समा पछि फेरि फरक हुन्छ, फेरि कुरा यही कुरा फरक हुन्छ। फरवर्ड रिभर्स स्टार डेल्टामा पछि फेरि यही कुरा फरक हुन्छ। मोटरलाई फरवर्डमा पनि चलाउनु भयो स्टारमा डेल्टामा, रिभर्समा पनि चलाउनु भयो स्टार डेल्टा। अहिले हामी फरवर्डमै छौँ, त्यही भएर फरवर्डको मात्रै कुरा गर्छौँ।